कारखाना र गोर्खाली टायर उद्योगको सञ्चालनबारे व्यापक चर्चा भइरहेको छ हैन, एटलिस्ट सोसल मिडियामा। तर हामीले जोसमा केही फैसला लिनु हुँदैन, पहिला हामीले बुझ्नुपर्छ र हामीले यहाँ बुझ्न जरुरी पनि छ। जनकपुर चुरोट कारखाना र गोर्खाली टायर उद्योग बन्द हुनुमा नेपाल सरकारको मात्रै असफलता थिएन, कमी कमजोरी थिएन। हो, एउटा कारण थियो, नेपाल सरकारको कमी कमजोरी पनि थियो। दिनदिनै सरकार बदलिने र नयाँ बनेको सरकारले आफ्नै मान्छेहरू त्यहाँ राख्थे, जसले गर्दा प्रोडक्सनमा केही न केही ढिला हुन्थ्यो। तर त्यो एउटा सानो कारण थियो। त्यसो कारण अरू पनि कारणहरू थिए। जनकपुर चुरोट कारखाना र गोर्खाली टायर उद्योगबाट बनेका प्रडक्टहरूले इन्टरनेसनल मार्केट, इभन इन्डियन मार्केटसँग कम्पिट गर्न सकिरहेको थिएन र अरू मार्केट पनि थिएन। गोर्खाली टायर उद्योगले उत्पादन गरेको टायर नेपाली मान्छेले अथवा इन्डियन मान्छेले किनिरहेका थिएन। किन भन्दाखेरि इन्डियामा बनेको टायर सस्तो थियो, नेपालमा बनेको टायरभन्दा 500 रुपियाँ सस्तो थियो। अनि 500 रुपियाँ त्यो बेला भनेको धेरै नै थियो। इभेन तपाईँको गोर्खाली टायर उद्योगले एक जमानामा 12 लाख नेपाली रुपियाँ बराबरको टायर उत्पादन गरेर बेच्न सकेन, कसैले किनेन। किन भन्दाखेरि महँगो थियो, लास्टमा घाटामा बेच्नु पर्यो, त्यो पनि कति टायर बेच्न सकेन। त्यस्तै जनकपुर चुरोट कारखानाले पनि चुरोट बनाउने त्यो र मेटेरियल अरू देशबाट इम्पोर्ट गर्न सकिरहेको थिएन, क्यापिटल थिएन, मार्केट थिएन। र जनकपुर चुरोट कारखानालाई त कुनै बेला 900 कर्मचारीलाई 6 महिनासम्म त्यसै तलब दिनु परेको थियो। र पछि जनकपुर चुरोट कारखानाले बानेश्वरमा भएको आफ्नो 70 करोडको सम्पत्ति बेचेर सञ्चालन गर्ने कोसिस गर्यो, तर सकेन। त्यही भएर हामीले पहिला कारण बुझ्नुपर्छ किन बन्द भएको हो। यो सब मैले आफैले भनेको होइन, यो सबै नेटमा छ। यी यस्ता फ्याक्ट्रीहरू नेपालमा सञ्चालन भएको भए नेताहरूको लागि, भ्रष्टाचारी नेताहरूको लागि त्यो त झन् अवसर थियो पैसा कमाउने। तिनीहरूले किन बन्द गर्थे कि? त्यहाँबाट झन् तिनीहरू कति पैसा कमाउन सक्थे, आफ्नै मान्छे राखेर, आफ्नै हिसाबले सिस्टम बनाएर, नियम बनाएर। तर तिनीहरू सकेन के, त्यो सम्भव पनि थिएन। पहिला हामीले बुझ्नुपर्छ ल्यान्डलक, नेपाल ल्यान्डलक कन्ट्री हो र ल्यान्डलक कन्ट्री नेपाल जस्ता अरू पनि छ संसारमा, अरू विकसित ल्यान्डलक कन्ट्रीहरू पनि छ, जस्तै लक्जमबर्ग, स्विजरल्यान्ड संसारका विकसित र सफल देशहरू हुन् र तिनीहरू पनि ल्यान्डलक हुन् र तिनीहरूको विकास फ्याक्ट्री र इन्डस्ट्रीले भएको होइन क्या, financing, banking, service, real estate, tourism यिनीहरूले भएको हो क्या। ल्यान्डलक कन्ट्रीलाई कुनै पनि इन्डस्ट्री र फ्याक्ट्री चल्नको लागि दुईवटा कुरा एकदम आवश्यक हुन्छ। एउटा र मेटेरियल आफ्नै देशमा पाउनु सस्तोमा, र अर्को ट्रान्सपोर्टेसनको राम्रो सुविधा हुनु, so that the country can access a lot of market of the world. नेपालसँग दुइटै छैन। त्यही भएर हामीले पहिला सोच्नुपर्छ, विज्ञहरूलाई जस्ट एनालाइज गर्न दिनु पर्यो पहिला, त्यो चल्न सम्भव छ कि छैन, के छ, कस्तो छ, के के छ पोसिबिलिटिजहरू, त्यसै सञ्चालन गरेर फेरि बन्दै गर्ने हो भने त त्यो केही अर्थ भएन, पैसा मात्र वेस्ट हुने भयो। र मैले दिवाकर दाईको एउटा भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा दाईले नेपालको कुन ठाउँमा तेल छ अरे, तेलको खानी नेपाल सरकारको लापरवाहीले गर्दा त्यो तेल त्यहाँबाट निकाल्न सकिएन। तर दाइले के बुझ्नुपर्छ अथवा हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ भएको तेलको क्वालिटी एकदम कम छ, इन्टेन्सिटी कम छ। त्यो तेल निकाल्न गयो भने त्यो तेल झन् महँगो परिदिन्छ। त्यो तेल कसले किन्ने? त्यो तेल निकाल्न सके नेपाल सरकारले सबभन्दा पहिला तेल निकाल्थे क्या। तेल निकाल्ने तेलबाट भ्रष्टाचारी नेताहरूले रातारात अर्बपति हुन सक्छ क्या। तर त्यो फिजिबल थिएन कि, फिजिबल हुनु पर्यो नि। इन्डियामा पनि कति ठाउँमा तेलको खानी छ, तर इन्डियाले अरू देशसँग किनिरहेको छ, रुससँग किनिरहेको छ। किन भन्दाखेरि इन्डियामा भएको तेलको क्वालिटी राम्रो छैन, निकाल्न महँगो पर्छ। अस्ति मैले एउटा धारा लगाएँ होइन बाथरुममा, त्यो धारामा मेड इन टर्की लेखिरहेको थियो। 50 रुपियाँमा पाउने धारा टर्कीबाट बनेर आएको थियो। Turkey, do know where is Turkey? Middle East र युरोपलाई जोड्ने देश हो टर्की। त्यहाँ त्यत्रो टाढाबाट आएको सामान नेपालमा बिकिरहेको छ। भन्नुको अर्थ त्यो सामान टर्कीले कति सस्तोमा त्यहाँ बनाएको होला। किन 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 भन्दाखेरि टर्कीसँग टेक्नोलोजी छ, मेन पावर छ, त्यस्तो मार्केट छ, सी छ। अनि हामीले नेपालमा धारा बनाएर टर्कीसँग कम्पिट गर्न सक्छौँ? नेपालमा हामीले 10 रुपियाँमा धारा बनाउन सक्छौँ? सक्दैनौँ नि। त्यही भएर नेपाल सरकारले हामीले अरू नै विकल्प खोज्नुपर्छ कि विकल्प छ। यो अहिले संसारमा कति टेक कम्पनीहरू छ, टेक कम्पनीलाई नेपालमा हामीले एट्र्याक्ट गर्नुपर्छ। ट्याक्स कम गरेर होस् अथवा त्यो कम्पनी दर्ता गर्ने प्रक्रिया सरल बनाएर होस्, सजिलो बनाएर होस्, पोलिटिकल स्टेबिलिटी देशमा बनाएर होस्। I'm not विज्ञ, म कुनै विज्ञ होइन फिल्डमा, तर this is my personal thought. सुन्दा अचम्म लाग्छ होला, तर यो रियल घटना हो। धेरै वर्ष पहिले युरोपमा एउटा किताबले गर्दा 60,000 भन्दा बढी महिलाको मृत्यु भएको थियो। त्यो किताबको नाम थियो the Hammer of the Witches. र त्यो किताबले मानिसहरूलाई के सिकाउँथ्यो भन्दाखेरि महिलाहरू समाजको लागि नराम्रो सङ्केत हो, women are witches and how to find them, how to torture them and how to kill them. र यो किताब एकाएक युरोपभरि भाइरल भयो। जताततै मानिसहरूले यो किताब पढ्न थाले र महिलाहरूलाई मार्न थाले। कसैलाई पानीमा डुबाएर त कसैलाई आगोमा जलाएर त कसैलाई झुन्ड्याएर। So the moral of the story is, आजभोलि बुक्स त भाइरल हुँदैन, तर आजभोलि के भाइरल हुन्छ भन्दाखेरि टिकटकको भिडियोज, इन्स्टाको रिल्स, फेसबुकको रिल्स, युट्युबको भिडियोज र कस्ता कुराहरू भाइरल हुन्छ आजभोलि, like how to become rich in one day, how to prepare for your exam overnight, how to master your English language in a week. So हामीहरू यस्ता कुराहरूबाट टाढै बस्नुपर्छ, बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। तराईमा ठुलो पानी पर्यो, त्यो पानीले धेरैजनाले राहत पाए होला, खास गरी किसानहरूले। तर कुनै पनि पालिकाले हिजोको पानीलाई अथवा बारिसमा परेको पानीलाई स्टोर गर्न खोजेन, त्यतातिर कसैको ध्यान गएन र जानुपर्ने हो। किन भन्दाखेरि बारिसको पानी भनेको हाम्रो लागि वरदान स्वरूप हो। तर पालिकाहरूले के गर्दैछ भन्दाखेरि बोर्डिङ बाँड्दैछन् जनताहरूको खानेपानीको समस्यालाई समाधान गर्न। त्यो बोर्डिङ बाँडेर के हुन्छ? ठिक छ, तत्कालको समस्या समाधान होला, तर अल्टिमेटली बोर्डिङले त पानी कहाँबाट ल्याउने हो? त्यही जमिन मुनि भएको पानी त तान्ने हो र त्यो पानी त सकिन्छ नि एक दिन, त्यो पानीको लेभल त घट्छ जमिन मुनिको, अनि त्यसपछि के? सो त्यही भएर बारिसको पानी सकेसम्म स्टोर गर्नुपर्छ। त्यो स्टोर गरेको पानीलाई सिँचाइमा प्रयोग गर्नुपर्छ। जुनसुकै कुरामा जहाँ पानीको आवश्यकता छ, पानीको जरुरत छ, त्यो ठाउँमा प्रयोग गर्नुपर्छ। त्यो स्टोर गरेको पानी काहीँ पनि प्रयोग नगरे पनि त्यो स्टोर भएको पानी बिस्तारै जमिन मुनि जान्छ होइन, र त्यो पानीले जमिन मुनि भएको पानीको लेभल बढाउँछ र हामीलाई खानेपानीको समस्या हुँदैन। त्यसपछि हाम्रो ह्यान्डपम्पमा, कलहरूमा पानी आउन थाल्छ। त्यो कसैले गर्न खोजेकै छैन कि पालिकाहरूले, जस्ट बोर्डिङ बाँडिदिने, समस्या सकियो, आजलाई मात्र हो र यो समस्या, फ्युचर सोच्नु परेन। सो तराईमा आजभोलि, तराई भन्नाले मधेसमा आजभोलि आन्दोलन धेरै भइरहेको छ। कुन विषयलाई लिएर? एउटा हत्याकाण्डको विषय लिएर, जुन 18 वर्ष पहिले घटेको थियो। र त्यो हत्याकाण्डको मुख्य आरोपी को छ हामी सबैलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ। र हामीलाई अरू के थाहा छ भन्दाखेरि यो घटनाको मुख्य आरोपीले कुनै किसिमको सजाय पाउनेवाला छैन, किन भन्दाखेरि they are powerful person. यो नेपालको पहिलो हत्याकाण्ड पनि होइन, योभन्दा पहिले राजदरबार हत्याकाण्ड भएकै हो।
र त्योभन्दा पहिला पनि राणाकालमा हत्याकाण्ड भएकै हो र गौर हत्याकाण्ड पछि पनि धेरै घटनाहरू, धेरै हत्याकाण्डहरू भएको छ। तर अहिले कुनै आरोपीले सजाय पाएन, किन भन्दाखेरि यस्ता घटनाको पछाडि, यस्ता हत्याकाण्डको पछाडि जहिले ठुलो मानिसको हात हुन्छ र ठुलो मानिसले नेपालमा सजाय पाउने चलन छैन। सो यस्तो विषयमा हामीले आन्दोलन गरेर के पाउँछ? केही पाउँदैनौँ। बेचारा त्यो घटनामा मरेका मानिसहरूको छोराछोरी ठुलो भइसकेको होला र तिनीहरूको घाउमा फेरि नुन छर्केर किन घाउलाई कोट्याउने हो कि नै? सो बरु हामीलाई आन्दोलन नै गर्न छ भने हामीले अर्को विषयमा आन्दोलन गर्नुपर्छ, जुन विषयले एउटा ठुलो सम्पूर्ण समाजको सम्पूर्ण मानिसलाई समेट्ने कुराले फाइदा पुर्याओस्। लाइक सुनकोशी मरिन डाइभर्जनको बारेमा हामी सबैलाई थाहा छ, थाहा छैन भने सुन्नुहोस्। सुनकोशी मरिन डाइभर्जन नेपाल सरकारको राष्ट्र गौरवको योजना हो। यो योजना एक किसिमले मधेसको लागि लाइफलाइन नै हो। यो मधेसको काया पलट गर्न सक्ने योजना हो। सो यो योजनामा मुख्य उद्देश्य के छ भन्दाखेरि यो योजनाले सुनकोशीको जुन पानी छ अनि त्यो पानी सप्तकोशीमा गएर मिसिन्छ र सप्तकोशीको सतह मात्र बढाउने काम गर्छ। यो एक किसिमले पानी वेस्ट भए जस्तो भयो। सो त्यो पानीलाई बरु हामीले मोडेर मधेसका 5वटा जिल्ला बारा, सर्लाही, रौतहट, मोहतरी र धनुषामा सिँचाइको लागि प्रयोग गर्न सक्यो भने किसानको लागि ठुलो राहत हुन्छ। किन भन्दाखेरि यी 5वटा जिल्लामा खास गरी किसानलाई धरती मुनि भएको पानी तानेर सिँचाइको लागि पानी प्रयोग गर्नु पर्ने बाध्यता छ, जुन विधि एक किसिमले धेरै महँगो विधि छ। सो यो पानी हामीले यता युज गर्न सक्यो भने किसानलाई धेरै नै राहत मिल्छ। र यो योजनाको अर्को उद्देश्य के छ भन्दाखेरि 31 मेगावाटको बिजुली उत्पादन गर्ने, जुन राष्ट्रिय बिजुली आपूर्तिमा पनि मद्दत पुर्याउँछ। सो हामीले यस्तो योजनाको लागि लड्नपर्छ। सो तर हामी कसैले पनि यो योजनाको बारेमा न कसैले कुरा गर्छ न कसैले आन्दोलन गर्छ। यो योजना 2075-76 सुरु भएको थियो र 2085 र 86 सक्नुपर्ने हो, तर यो सकिनेवाला छैन, सक्नेवाला छैन। किन भन्दाखेरि नेपाल सरकारसँग धेरै बहाना छ, पैसा छैन भन्ने बहाना छ, ठेकादार कम्पनीहरूसँग त झन् 100 बहाना छ, वेदर राम्रो छैन अरे, त्यसपछि कामदारले काम गर्न मानेन, यो त्यो फलाना चिलाना के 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 बहानाहरू छन्। सो हामीले यस्तो कुराको लागि लड्नुपर्छ जुनले ठुलो समाजलाई एउटा एक किसिमले मद्दत पुगोस्। सो I hope हामीले यस्ता कुरामा ध्यान दिनुपर्छ र हामी दिन्छौँ। सो कसैले तपाईँलाई यो पृथ्वीमा सनराइज र सनसेट कति बजे हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? एउटा फिक्स टाइम, पर्टिकुलर टाइम भन्नुहुन्छ। Let's say 6 o'clock or 6:30 or 7 o'clock, something like that. तर त्यो गलत हो, एकदम गलत हो। किन भन्दाखेरि हामी सबैलाई के थाहा छ कि सनबाट अर्थसम्म लाइटलाई आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। भन्नुको अर्थ हामीले पृथ्वीमा सूर्य उदय र सूर्य अस्त भएको हेर्नुभन्दा पहिले 8 मिनट 20 सेकेन्ड पहिले सूर्य उदय भइसकेको हुन्छ। जस्ट हामी 8 मिनट 20 सेकेन्ड पछि पृथ्वीमा थाहा पाउँछौँ। तर यो पनि करेक्ट होइन answer. The correct answer is 17,000 साल 8 minute 20 second. And let me tell you how. So के हुन्छ भन्दाखेरि सनको कोरमा कन्सट्यान्टली न्युक्लियर फ्युजन रिएक्सन भइरहेको हुन्छ, जसले गर्दा हाइड्रोजन हिलियममा कन्भर्ट भइरहेको हुन्छ र त्यही कन्भर्ट हुने बेलामा huge amount of energy release भइरहेको हुन्छ in form of photon particle. So here photon particle means simply light. र हामी सबैलाई के थाहा छ कि सनको अर्थ भन्छु, सरी, सनको मास ह्युज छ, यति ह्युज छ, यति ह्युज छ कि त्यसले सनलाई एकदम डेन्स बनाएको छ। सनको डेन्सिटी एकदम धेरै छ, जसले गर्दा त्यो फोटोन पार्टिकललाई एस्केप गर्न धेरै गाह्रो हुन्छ।
सनको कोरबाट सर्फेससम्म आइपुग्न। त्यो प्रोसेसमा धेरैपल्ट फोटोन रिएब्जर्ब हुन्छ अनि फेरि रिइमिट हुन्छ, फेरि एब्जर्ब हुन्छ, फेरि इमिट हुन्छ। गर्दै गर्दै यो प्रोसेसलाई 17,000 साल लाग्छ र बल्ल 17,000 सालपछि यो फोटोन सनको सर्फेससम्म आइपुग्छ। त्यहाँबाट बल्ल 8 मिनट 20 सेकेन्ड पछि पृथ्वीमा आइपुग्छ। सो हामीले बिहान बिहान पृथ्वीमा हेर्ने लाइट, हाम्रो झ्यालबाट हाम्रो रुमसम्म छिर्ने लाइट अथवा हामीले महसुस गर्ने लाइट 8 मिनट 20 सेकेन्ड मात्र नभइकन 17,000 साल 8 मिनट 20 सेकेन्ड पुरानो हुन्छ। सो it means त्यो लाइटले पृथ्वीको आइस एज हेरेको हुन्छ, पृथ्वीमा धेरै सिभिलाइजेसनको राइज र फल हेरेको हुन्छ। So isn't it science interesting? So आज हामी दुईटा देशको बारेमा बुझ्छौँ। एउटा देशको नाम छ ओमान र अर्कोको यमन। र यी दुवै देश छिमेकी देश हुन्। जसरी नेपाल र भारत अथवा चीन छ नि, त्यस्तै यी राष्ट्रहरू छिमेकी हुन्। र यी दुवै राष्ट्रको लगभग क्षेत्रफल एरिया बराबर छन् र यी दुवै राष्ट्रको समुद्री कनेक्सन पनि लगभग बराबर छ। I mean समुद्री एरिया पनि लगभग यी दुवै देशले बराबर नै ओगटेको छ। र यो देश यी दुवै देशसँग लगभग बराबर तेलको खानी छ। तर एउटा देश तर दुवै देश धेरै फरक छन्। एउटा ओमान धेरै धनी देश छ भने यमन धेरै गरिब देश छन्। तर किन सबै कुरा बराबर हुँदा हुँदा पनि किन दुवै देश किन यति फरक छन्? कारण के छ भन्दाखेरि ओमानमा 20औं शताब्दीमा त्यहाँको जनताहरूले एउटा राम्रो नेता चुने, त्यसपछि राम्रो सरकार बन्यो र त्यो सरकारले तेल बेचेर आएको पैसा एजुकेसनमा लगाए, इन्फ्रास्ट्रक्चर बिल्ड गर्नमा लगाए र देश अल्टिमेटली विकास हुँदै गयो। तर यता यमनमा तेलबाट कमाएको पैसा नेताहरूले भ्रष्टाचार गरे, आफ्नो खल्तीमा पैसा राखे, आफ्नो खल्ती भरे, जनतालाई लडाए, एकअर्का ग्रुप बनाएर, पार्टिज बनाएर, त्यसपछि एउटा स्टेबल सरकार बन्न सकेन, सरकार चेन्ज भइरह्यो, साल सालै सरकार चेन्ज भइरह्यो, सिभिल वार धेरै नै सिभिल वार भयो, अझै पनि सिभिल वार हुँदैछ यमनमा। र यस्तै कारणले यमन एउटा गरिब देश नै रहिरह्यो। त्यत्रो तेलको खानी हुँदा हुँदा पनि, त्यत्रो पैसा हुँदा हुँदा पनि। So the moral of story is देश कस्तो हुन्छ अथवा देश कस्तो बनाउने हो भन्ने कुरा हामी जनतामा निर्भर छ। किन भन्दाखेरि कोही छानिन्छ त्यो जनताबाट नै छानिन्छ। सो if सबै जनता राम्रो छ भने अफकोर्स राम्रो मान्छे नै छानिन्छ। नेपालमा पनि अहिले त्यही सिचुएसन छ, जताततै आन्दोलन भइरहेको छ। शिक्षक आन्दोलन, प्राइभेट स्कुलको बोर्डिङ स्कुलको आन्दोलन, त्यसपछि गौर हत्याकाण्डको आन्दोलन। हामी नेपालमा पनि कन्सट्यान्टली एउटा समूहले नेपाल सरकारसँग लड्दैछन्। सरकार पनि स्टेबल छैन। भर्खरै भर्खरै एउटा मन्त्री परिषद फेरि पुनर्गठन भइरहेको छ। किन? जब एउटै पार्टीको जब सरकार विघटन भएको छैन भने फेरि किन मन्त्री परिषद पुनर्गठन गर्नु पर्यो? आखिर पैसा कमाउनको लागि होइन। हरेक पार्टीले आफ्नो मन्त्री पठाएको मन्त्रीहरू फिर्ता बोलाएर अर्को मन्त्री पठाउने, त्यसले के हुन्छ? पहिला भएको मन्त्रीले, पहिला गएको मन्त्रीले नेपाल सरकारमा पैसा कमाएर आफ्नो खल्ती भरे होला, थाहा छ नि त म धेरै दिन टिक्दिनँ, मेरो धेरै दिन मेरो पद रहनेवाला छैन। त्यसपछि अब नयाँ मन्त्री गएर पनि त त्यही गर्ने हो, पहिला आफ्नो खल्तीमा पैसा हाल्ने हो। किन भन्दाखेरि उनीहरूलाई पनि थाहा छ म पनि केही दिनमा चेन्ज हुन्छु। So that is why we Nepalese are, we know what we.